त्यो मान्छेसँग झुट नबोल्नुहोस् जसले तपाईको झुटमा पनि विश्वास गर्छ। सच्चा सम्बन्ध एक राम्रो पुस्तक जस्तो हुन्छ। जति नै पुरानो किन नहोस् त्यसका शब्द फेरिँदैनन्। अवसरको ढोका उसैलाई खुल्छ जसले त्यो ढोका ढकढक्याउन हिम्मत गर्छ। जो मान्छेले यात्रा गर्छ कि त उसले सिक्छ कि त उसले जित्छ। जिन्दगीमा एक अर्को जस्तो हुन जरुरी छैन, तर एक अर्काको हुनु जरुरी छ। म तपाईलाई आज एक धनी मान्छे र गरिब मान्छेको कथा सुनाउनेछु जसले तपाईलाई आफ्नो जीवन परिवर्तनका लागि, सोच परिवर्तनका लागि सहयोग पुर्याउनेछ। एउटा कुनै नगरमा एउटा धनी व्यापारी बस्ने गर्दथ्यो। उसँग यति धेरै धन सम्पत्ति थियो कि आफू बस्नका लागि मात्र धेरै भव्य महलहरू बनाएर राखेको थियो। उसको सेवा सुविधाका लागि कैयौँ नोकर चाकरहरू र सुख सुविधाहरू थिए। यदि उसलाई एउटा महलबाट अर्कोमा जानु पर्यो भने पनि घोडामा चढेर जाने गर्दथ्यो। उसको व्यापार पुरा नगरभरि फैलिएको थियो। यही कारणले ऊ धेरै पटक यात्रामा निस्कनु पर्दथ्यो। तर ऊ त्यो व्यापारिक यात्रामा प्राय एक्लै जाने गर्दथ्यो। उसले आफ्नो साथमा कुनै नोकर चाकर वा सहयोगी लैजाने गर्दैनथ्यो, किनकि उसलाई कसैप्रति पनि विश्वास थिएन। यो यात्रामा उसलाई ठूला घना जङ्गलहरू हुँदै जानु पर्दथ्यो। यसै गरी उसको समय बितिरहेको थियो। एक दिनको कुरा हो, ऊ आफ्नो महलको बाहिरपट्टि टहलिरहेको थियो। त्यसै समय उसको सामु एउटा बुढो मान्छे आइरहेको देख्यो। त्यो बुढो मान्छेले लगाएका कपडा धेरै नै पुराना र फाटेका थिए। उसले टाउकोमा पुरानो टोपी र एउटा सानो पोको बोकेको थियो। जब त्यो बुढो मान्छे उसको सामु आएपछि आफूले लगाएको टोपी र त्यो झोला भुइँमा राख्दै भन्यो, मालिक, म धेरै टाढाबाट आएको हुँ र म निकै थाकेको छु। यदि तपाईँ अनुमति दिनुहुन्छ भने म यहाँ रात काट्न सक्छु। अनि त्यो बुढो मान्छेको कुरा सुनेर उसले भन्यो, यो मेरो महल हो, यो कुनै धर्मशाला होइन। बुढो मान्छेले भन्न लाग्यो कि म केवल घोडीगोठ नजिकै विश्राम गर्छु अनि सबेरै यहाँबाट निस्केर जानेछु। अनि धनी मान्छेले भन्यो, फेरि यहाँ तिम्रो हेरचाह कसले गर्छ? अनि बुढो मान्छेले भन्यो, मलाई कुनै पनि चिजको आवश्यकता छैन, त्यसैले हेरचाहको पनि कुनै आवश्यकता छैन। तर धनी मान्छेले भन्यो कि हामीलाई के थाहा कि तिमी को हौ भनेर, त्यसैले एउटा मान्छे तिमीलाई हेर्न यहाँ राख्न पर्छ। अनि बुढो मान्छेले भन्यो, किन मालिक, यस्तो किन गर्नु पर्यो तपाईँलाई? अनि त्यो धनी मान्छेले भन्यो, यस्तो यसकारण गर्नु परेको कि तिमीले रातिमा यहाँबाट कुनै सामान चोरेर जान नसक भनेर। यति सुनिसकेपछि त्यो बुढो मान्छे आफ्नो टोपी फेरि लगाउँदै झोला बोकेर त्यहाँबाट निस्कन थाल्यो। अँध्यारो रात थियो, आकाशमा कालो बादल लागिरहेको थियो, पानी पनि पर्ला जस्तो भइरहेको थियो। त्यो बुढो मान्छे बेसरी थाकेको थियो, उसका हातखुट्टा कामिरहेका थिए, उसलाई हिँड्न कठिन भइरहेको थियो। ऊ कुनै हालतमा हिँड्न सक्ने अवस्थामा थिएन। तर त्यो धनी मान्छेको वचनले उसलाई त्यो नगरमा कसैसँग गएर बास माग्न मन थिएन। उसको त्यो नगरप्रति मन मरिसकेको थियो। जोडले वर्षा हुन थाल्यो, जसरी अन्धकार मडारिरहेको थियो। बुढो मान्छे आफ्नो पोको बोकेर गइरहेको थियो। बुढो मान्छे आफ्नो पोको बोकेर त्यहाँबाट गयो। समय बित्दै थियो। एक दिन त्यो धनी मान्छे आफ्ना मित्रहरूसँग शिकार खेल्नको लागि जङ्गलतिर निस्केको थियो। शिकार खेल्दा खेल्दै उसले आफ्नो घोडा एउटा मृगको पछि दौडाउन थाल्यो। धेरै प्रयास गर्दा पनि उसले त्यो मृगलाई समाउन सकेन र यही दौडमा ऊ आफ्ना साथीहरूभन्दा धेरै अगाडि निस्किसकेको थियो। जङ्गल ठुलो थियो। त्यो घना जङ्गलमा हराएको कारण उसले आफ्नो नगरको बाटो बिर्सिसकेको थियो। अनि ऊ धेरै समय जङ्गलमा यताउता बाटो खोज्दै भौतारिन थाल्यो। यत्तिकैमा रात पर्यो, पानी पर्न थाल्यो, आँधी आउन थाल्यो, चारैतिर बादल लाग्यो, अन्धकार भयो। त्यहाँ कोही मान्छे थिएन जसले उसलाई कुनै सहयोग गर्न सकोस्। ऊ थाकेर चुर भइसकेको थियो। जब उसलाई कुनै बाटो पत्ता लागिरहेको थिएन अनि ऊ एउटा रुखको मुनि बस्यो। आँधी हावा यति जोडले चलिरहेको थियो कि जङ्गलका रुखहरू पनि ढल्न थालिसकेका थिए। आँधीको कारणले अँध्यारो अझै बढ्न थाल्यो। यस्तो डरलाग्दो स्थितिबाट डराएर उसको घोडा यताउति भाग्न थाल्यो। घोडाको मालिक यति थाकिसकेको थियो कि उसको होस नै थिएन। केही बेरपछि आँधी कम हुन थाल्यो। बिस्तारै आकाशमा बादल हराउँदै थियो। त्यही बेला ऊ होसमा आयो। त्यति बेला उसको घोडा त्यहाँ वरिपरि थिएन। त्यो मान्छेले त्यो घोडालाई राम्रो मूल्य दिएर किनेको थियो अनि त्यो घोडालाई खुब माया गर्थ्यो। त्यसलाई पाल्नको लागि खुब मेहनत गरेको थियो। अब उसलाई घर पुग्ने आशा मरिसकेको थियो। एउटा कहानी छ नि, उज्यालो हुनुभन्दा पहिला एकदमै धेरै अँध्यारो हुन्छ। आशाको किरण आउनुभन्दा पहिले एकदम निराशा र दुःख छाउँछ। धेरै निराशा र दुखी हुँदाहुँदै उसलाई टाढाबाट एकजना मानिस आफूतिर आउँदै गरेको देख्यो। सुरुमा त त्यो आउँदै गरेको मान्छे डाकु हो कि भनेर उसलाई बेसरी डर लाग्यो। तर जब त्यो मान्छे नजिक आएर मुस्कुराउन थाल्यो अनि उसलाई डर कम भएर आशा पलायो। अनि त्यो अन्जान मान्छे हाँस्दै भन्न थाल्यो कि तपाईँ यहाँ किन डराइरहनु भएको छ? अनि उसले आफ्नो पुरै कहानी सुनायो, शिकार खेल्न आएका साथीहरू उसँग छुट्टिएको र आफू हराएको कुरा। यति कुरा सुनिसकेपछि त्यो अन्जान युवकले धनी मान्छेप्रति दया जगायो र उसले आफ्नो झुपडीमा लिएर गयो।
अनि झुपडीमा पुगेपछि उसले बतायो कि ऊ आफ्नो पितासँग बस्छु भनेर। अनि उसले भन्यो, हामीसँग सुख दुःख गरेर जम्मा गरेको खानेकुरा छ, यसलाई खाएर यहीँ विश्राम गर्नुहोस्। तर त्यो धनी मान्छेले भन्यो कि तर मेरो घोडाको के हुन्छ? अनि त्यो मान्छेले भन्यो, बिहानसम्म म तपाईँको घोडा पनि केही गरी खोज्नेछु। अनि धनी मान्छे बोल्यो, कसरी खोज्छौ तिमीले? यो त घना जङ्गल छ, यति ठुलो जङ्गल, यति धेरै अँध्यारो रात छ, तिमी कसरी खोज्न सक्छौ? अनि त्यो मान्छेले भन्यो कि म यो जङ्गलको कुना कुनासँग परिचित छु। अनि उसले फेरि सोच्यो, के तिमी मेरा साथीहरूको पनि खोजी गरिदिन सक्छौ? अनि त्यो मान्छेले भन्यो, यदि उनीहरू यही जङ्गलमा छन् भने अवश्य खोजी गर्नेछु। यो जवाब सुनिसकेपछि त्यो धनी मान्छे खुसी भयो। उसलाई आशा जाग्यो, तर ऊ अझै सुतिसकेको थिएन। त्यो अन्जान व्यक्तिले उसलाई एउटा दुधको कचौरा ल्याएर राखिदियो। अनि धनी मान्छेले भन्यो, यो के हो? अनि त्यो व्यक्तिले जवाफ दियो, यो हाम्रो बाख्राको दुध हो। अनि धनी व्यक्तिले सोध्यो, तिमीसँग कतिवटा बाख्रा छन्? अनि त्यो युवकले भन्यो कि मसँग त सिर्फ एउटा बाख्रो छ। अनि त्यो धनी मान्छेले भन्यो कि एउटा बाख्रोले कति दुध दिन सक्ला? यति नै त होला, तिमी पनि खाऊ। अनि त्यो मान्छेले भन्यो, हुँदैन, पिताजीले भन्नुभएको छ कि आज जति पनि दुध छ त्यो केवल अतिथिको लागि मात्र हो, आज हामी दुध खाँदैनौँ। अनि फेरि त्यो धनी मान्छेले सोध्यो, यस्तो किन? अनि त्यो युवकले भन्यो, हाम्रो यहाँ सबैभन्दा राम्रो चिज दुधलाई मानिन्छ, त्यसैले अतिथिको सेवामा हामीले दुध दिन्छौँ। म पिताजीको एक्लो सन्तान हो, यहाँ दुधलाई सर्वोत्तम भोजनको रूपमा मानिन्छ। पिताजीले यो तपाईँको सेवामा पठाउनु भएको हो। अनि धनी मान्छेले भन्यो, तिमीहरू त खासमा भगवान हौ। यो कुरा सुनेर त्यो युवकले भन्यो, होइन मालिक, भगवान त टाढाको कुरा हो, हामी त पुरा मानव धर्मको पनि पालना गर्न सकिरहेका छैनौँ। यस्तै कुरा गर्दा गर्दै त्यो धनी मान्छे निदायो। त्यसपछि त्यो युवक त्यहाँबाट धनी मान्छेको घोडा खोज्नको लागि निस्क्यो। उसले जङ्गलमा निकै बेर घोडा खोज्यो र अन्तत उसले घोडा पनि भेट्टायो। अनि त्यो घोडालाई लिएर झुपडीमा फर्क्यो। जब बिहान उसको पिताले घोडालाई देखे, त्यसपछि उसलाई खानेकुरा दिन थाले। उनलाई थाहा थियो घोडा जङ्गलबाट पक्कै पनि अघाएर आएको होला भन्ने, तर त्यो कुरा जान्दा जान्दै पनि उनले पाहुनाको घोडालाई कर्तव्य ठानेर सेवा गरे। जब बिहान त्यो धनी मान्छे बिउजेर हेऱ्यो, उसको घोडाले घाँस खाइरहेको थियो। यो देखेर धनी मान्छेले त्यो युवकलाई धन्यवाद दियो। यसपटक फेरि उसको पिताले कचौराभरि दुध पठाएका थिए। दुध खाएर घर फर्किने बेला धनी मान्छेले भन्यो, म तिम्रो पितासँग भेट्न चाहन्छु। अनि त्यो युवक आफ्नो पितालाई बोलाउन गयो। उनी बिस्तारामा आराम गरिरहेका थिए। अनि युवकले भन्यो, पिताजी, ती पाहुनाले तपाईँलाई भेट्न चाहेका छन्। अनि पिताजीले भन्यो कि किन? ती पाहुनालाई अझ अरू केही दिन बस्न भन। तर युवकले भन्यो, मैले त भनेको हुँ, तर उनले मानेनन्। तब पिताले भने, ठिक छ, त्यसो भए उनलाई उनको घरसम्म छोडेर आऊ। तब फेरि युवकले भन्यो, जानुभन्दा पहिले उनले तपाईँलाई भेट्न चाहेका छन्। तब पिताले भने, मैले उनीसँग नभेट्दा नै राम्रो होला। यो सुनेर युवक अचम्म मान्दै सोध्यो, किन पिताजी? अनि पिताले उसलाई सम्झाउँदै भने, तिमीलाई लागिरहेको होला यसरी मैले ती पाहुनालाई नभेटेर किन उनको अनादर गरेको होला। खासमा मेरो यो भावमा पनि अतिथिको सत्कारको भाव नै भरिएको छ। तर युवकले पिताजीसँग आफूले कुरा नबुझेको बतायो, तर बाबुले त्यो एउटा व्यर्थ घटना भएको भन्दै आफूले बताउन नचाहेको बताए। अनि छोराले भन्यो, ठिक छ, त्यसो भए पाहुनासँग मैले तपाईँको बारेमा के भनौँ? अनि पिताले भने, जाऊ र पाहुनालाई भन, पिताजी वृद्ध र रोगी हुनुहुन्छ, यही कारण बिस्ताराबाट बाहिर आउन सक्नुहुन्न। अनि त्यो युवक पिताको सन्देश बोकेर अतिथिलाई सुनायो। त्यो कुरा सुनिसकेपछि त्यो धनी मान्छेले भन्यो, यस्तो पवित्र ठाउँमा आइसकेपछि त्यस्ता महात्माको दर्शन नगरी म कसरी जान सक्छु? जसको घरमा बाटो बिराएका हराएकाहरूलाई बाटो देखाइन्छ, जहाँ अतिथिको सेवामा समर्पित भएर गरिन्छ, जहाँ आफ्ना अतिथिको घोडा खोज्नको लागि ज्यानको बाजी लगाइन्छ, जहाँ घरका मान्छे आफ्नो खाना लगेर अतिथिको घोडाका लागि समर्पित गर्छन्, त्यसैले तिम्रो पितालाई देखेर मेरो जीवन सफल हुन सक्छ, त्यसैले म उनलाई भेट्न चाहन्छु। अनि उसको यो सन्देश फेरि त्यो युवकले आफ्नो पितासामु पुर्यायो। अन्तत त्यो बुढो मान्छेले धनी मान्छे सामु आउन बाध्य भयो। तब ऊ नजिक आयो। त्यति बेला धनी मान्छेले उसलाई चिनिहाल्यो। ऊ त त्यही बुढो मान्छे हो जो केही दिन पहिले उसैको महल बाहिर बाँसको भिख माग्दै आएका थिए। एक रातका लागि उसले आश्रय मागेको थियो, तर त्यो धनी मान्छेले उसलाई चोरसम्म भनेको थियो। कति दानवता थियो उसको दुर्व्यवहारमा। त्यो बुढो मान्छेको छोराले उसलाई मानवताको व्यवहार गरेर उसको मन बदलिदिएको थियो। अनि त्यो धनी मान्छे वृद्धको सामु हात जोडेर उभियो अनि आफ्नो दुर्व्यवहारको लागि बुढो मान्छेसँग क्षमा याचना गर्न थाल्यो। अनि बुढो मान्छेले भन्यो, तपाईँको तर्फबाट क्षमा याचनाको प्रश्नै हुँदैन, किनकि बाहिर आएर मैले त्यो पुरानो घटनाको याद दिलाउन चाहँदैनथेँ। तपाईँको आग्रहलाई नकार्न सकिनँ, त्यसैले यहाँ आउनु पर्यो। यसले तपाईँलाई चोट पुग्यो होला, त्यसैले म तपाईँसँग क्षमा चाहन्छु। अनि त्यो धनी मान्छेले भन्यो, तपाईँको व्यक्तित्व र विचार कति महान छ भन्दै बुढो मान्छेको खुट्टा समात्यो। उसको आँखाबाट पश्चातापका आँसु बगिरहेका थिए। उसले सोचिरहेको थियो, यो वृद्धको झुपडी उसको महलभन्दा धेरै उच्च छ, जहाँ मानवताको निवास छ। अनि ऊ पश्चाताप गर्दै आफ्नो घर फर्केर आयो।
त्यसपछि त्यो धनी मान्छेको मन परिवर्तन भयो। कुनै बेला ऊ यति कठोर थियो कि उसलाई कसैप्रति विश्वास र दया हुने थिएन, तर ऊ यो घटनाबाट बदलिएको थियो। उसको घरमा आउने दिनदुखी र अतिथिको सेवा गर्न लाग्यो। उसले यो घटनाबाट मानवीय मूल्य बुझ्यो अनि बाँकी जीवन मानव सेवामा समर्पित गर्यो।